मलाई चाहिँ अनौठो लाग्यो, अब एम्बापेलाई नम्बर 9मा राखेको छ अनि अब डेफिनेटली मेसीको पनि कुरा आउँछ नै होला, 4 नम्बर अन्याय नै भनेको छ।
त्योभन्दा पनि एआईले रोनाल्डो नआएको चाहिँ मलाई अलिकति अब साउदीको लिग भयो कि रोनाल्डो नभएको चाहिँ अलिकति एआईको त्यसमा पनि अब डेटालाई बेस गरेर डेटा बेसमा चाहिँ भएको हो होइन। रोनाल्डो 10मै नहुँदाखेरि चाहिँ अझै पनि रोनाल्डो हुनुपर्ने कि जस्तो लाग्छ मलाई होइन। अनि एम्बापेको बारेमा चाहिँ म के भन्छु भने एम्बापे क्लब फुटबलमा चाहिँ होइन, क्लब फुटबलमा अहिले म्याड्रिडमा गयो जुन किसिमले एम्बापेले जसरी वर्ल्ड कप 2018 र 2022कोमा एम्बापे जसरी नेसनल टिममा छाएको थियो होइन, र क्लब फुटबलमा त्यो किसिमको त अझ भइरहेको छैन नि, त्यसैले हुनसक्छ। र यो ऱ्याङ्किङ सही होला, तर यो ऱ्याङ्किङको कति प्लेयरहरू चाहिँ मैले गत वर्ष गत 22को विश्वकपमा पनि के देखेँ, अर्जेन्टिना प्लेयरहरू चाहिँ क्लब फुटबलमा पनि खासै राम्रो, तर अर्जेन्टिनामा आएर खेलेपछि चाहिँ पहिलो म्याच साउदीसँग हार्दाखेरि पनि अर्को म्याच चाहिँ सबै म्याच जितेर वर्ल्ड कप जिते हेर्नुहोस् होइन। त्यस कारणले त्यो ऱ्याङ्किङ डेटालाई बेस भन्दाखेरि अचम्म मान्नुपर्ने कुरा छैन। रोनाल्डो नभएको, साका नभएको, यिनीहरू चाहिँ होइन एउटा दुईवटा प्लेयर, दुई चारजना प्लेयर चाहिँ त्यहाँ हुनुपर्ने कि टप 10मा भन्छ।
मेसीलाई चौथो स्थानमा राखेको चाहिँ कस्तो लाग्यो?
अब सधैँ एक नम्बरमा हुनुपर्छ भन्ने जरुरी पनि त छैन होइन। तर उसको एमएलएसमा फेरि एमएलएस युरोपियन लिगभन्दा अलि तलको ऱ्याङ्कमा पर्छ नि त। के अरे ऊ अब युरोपियन लिगमै खेल्ला भएर सायद नम्बर वानमा पनि पर्न सक्थ्यो होला होइन। जस्तो अब ब्रुनो फर्नान्डेस अब इङ्ग्लिस प्रिमियर लिगमा अब प्लेयर अफ the year नै भएछ, अब च्याम्पियन नभए पनि टप थ्रीमा परेर अब युनाइटेडले चाहिँ अब ऊ जित्नु नसके पनि उसलाई चाहिँ प्लेयर अफ the year नै एवार्ड दिएको छ होइन। त्यो अनुसार त अब मेसी चाहिँ फोर्थमा ठिकै जस्तो लाग्यो। तर रोनाल्डो नभएको चाहिँ अलिकति खल्लो त लाग्ला रोनाल्डो फ्यानलाई होइन, तर यसको एज होइन त्यो हेर्दाखेरि चाहिँ नभएको राम्रो जस्तो लाग्छ मलाई।
अनि यसमा कस्तो कि अब ऱ्याङ्किङ त 1देखि 10सम्म को कस्तो भन्ने कुरा चाहिँ छैन, तर टप 10 प्लेयरहरू चाहिँ झन्डै झन्डै चाहिँ एआईले गराएको प्लेयरहरू चाहिँ राम्रै प्लेयर। अब कि हाल्यान्ड छ होइन, ब्रुनो फर्नान्डिज छ, यहाँनिर यामल छ होइन, ह्यारी केन छ, सबै प्लेयरहरू अताकै छन् यसमा, सबै टप 10 प्लेयरहरू चाहिँ होइन। अब यो पेद्रो छ,